अचार बनाउँदा पहिला चाहिँ यसरी लप्सीलाई चाहिँ मजाले धोएर राखेको हो। धोएपछि यसलाई चाहिँ मजाले बफाउनु पर्छ। मैले चाहिँ यो मोमो बनाउने भाँडामा चाहिँ यसरी 3 कुरे तरेर चाहिँ बफाउन लगाएको छु। लप्सी खन्याएर लप्सीलाई चाहिँ मजाले छोडाउनु पर्दछ। छोडाएपछि यस्तो हुन्छ। यसरी चाहिँ अब हामीले बनाउन सकिन्छ। ल हेर्दै गर्नु होला, म बनाउँछु। यो लप्सी पनि छोडाउने हो। अब यति चाहिँ छोडाएर सकेँ मैले। अब चाहिँ अलिअलि रहे पनि केही फरक पर्दैन। अब चाहिँ यति चाहिँ मैले चाहिँ बनाउँदैछु। प्रायः जसोले त बोक्रा बनाउनु हुँदो रहेछ, तर मलाई चाहिँ बोक्रा निकालेर बनायो भने लामो समय टिक्छ र अलिक खान पनि मिठो हुन्छ भनेर मैले बोक्रा खोलेरै बनाउने गरेको छु। कराईमा अब यसरी कराईमा तेल हाल्ने। तेल हालिसकेपछि हामीले यसैमा चाहिँ चिनीमा बनाउँदैछु। मैले चिनी हाल्न गइरहेको छु। आफूलाई कतिको मनपर्छ त्यही अनुसार राख्ने। पहिला चाहिँ यो तेल तात्न दिनुपर्छ। चारवटा रातो खुर्सानी पनि राख्न सक्नुहुन्छ, यसले मिठो फ्लेभर आउँछ। तेल अब यतिको तातिरहेको छ। अब यसमा चाहिँ आफूलाई चाहिँ कतिको गुलियो खान मन छ त्यही अनुसार हजुरहरूले चिनी राख्न सक्नुहुनेछ। म चाहिँ अलिक लप्सी कति छ त्यही अनुसार पनि राख्न सक्नुहुनेछ। यति चिनी राखेर अब यो चिनीलाई मजाले आगोमा पानी नहालिकन मजाले पकाउँछु। अनि त्यसपछि लप्सीहरू राख्नु भइसकेपछि हजुरहरूले यसैमा स्वादअनुसार नुन राख्न सक्नुहुनेछ। मजाले पकाउनु पर्ने हुन्छ। चलाउँदै जाँदाखेरि यसको चाहिँ कलरहरू हेर्नु त, त्यो चिनीहरू पग्लिँदै गएर यस्तो हुँदै जान्छ। मजाले चाहिँ चलाइराख्नु पर्ने हुन्छ यसलाई। यसरी पग्लिएर अब यसले चाहिँ पकाउँदै जाँदा यसरी चिनीले आफै पानी छोड्दै जान्छ र सजिलो हुन्छ। एक थोपा पनि चिनी राख्नु पर्दैन, पानी राख्नु पर्दैन, सरी, पानी राख्नु पर्दैन। यो आफै आफू हुन्छ। पानी नराखिकन बनायो भने यो लामो समयसम्म राम्रोसँग टिक्छ, छिटो कुहिँदैन, ढुसी लाग्दैन छिटो। ल हेर्नुहोस् त, यसरी आफै पानी छोडेछ, अब सजिलो हुन्छ।
मैले यसरी चलाउँदै जाँदा ल हेर्नुहोस् त, के अरे चिनीको कलर नै अर्कै कति राम्रो भइसकेको छ। यो चिनी अब पग्लिन लागिसकेको छ। यसरी नै हजुरले एक थोपा पानी पनि नराखिकन लप्सीको अचार बनाउन सक्नुहुनेछ। ल हेर्नुहोस् है, हेर्दै जानु। अब यतिको भएर पग्लिसकेपछि ल अब यतिको भएर पग्लिसकेपछि हामीले चाहिँ मजाले चाहिँ लप्सी राख्न सक्नेछौँ। लप्सी चाहिँ मजाले चाहिँ यसरी लप्सी राख्दै जाने। ल हेर्नुहोस्, अब मैले चाहिँ मजाले लप्सी राखेँ मसिनो आगो बनाएर। अब यसलाई मजाले मोलिदिनुहोस् र मजाले एकछिनसम्म पकाउनु पर्दछ सानो आँच गरेर। ल हेर्नुहोस् त, एकैछिनमा कस्तो राम्रो खाउँ खाउँ जस्तो भइसक्यो। एक थोपा पानी हालेको छैन यसमा। तेल र चिनी मिसिएर अब धेरै राम्रो हुन्छ। पिरो कतिको खानुहुन्छ त्यही अनुसार चाहिँ हजुरले राख्न सक्नुहुन्छ खुर्सानी। मैले 3-4वटा डल्ले खुर्सानी राखेको छु अहिले यसमा। समयमा हजुरहरूले मसलाहरू राख्न सक्नुहुनेछ। अब मजाले एकछिनसम्म भिज्ने गरेर तेल र चिनी भिज्ने गरेर यसलाई चाहिँ अब पकाउनु पर्छ। 10-15 मिनट जति, 15-20 मिनट जति यसलाई चाहिँ अब यसै आगोमा चाहिँ मजाले पकाउनु पर्छ। भकभक उम्लिन दिनुपर्दछ, बेला बेलामा चलाइराख्नुपर्छ। हामीले पकाउँदै जाँदा यस्तो बनिसकेको छ। हेर्नुहोस् त कस्तो मिठो बनिसकेको छ। अझै हामीले पकाउनु पर्दछ, अलि समय अझै पकाउनु पर्दछ, भएको छैन। यो बाक्लो, एकदम बाक्लो गाढा हुनुपर्छ। यो चाहिँ आधी घन्टा यसरी पकाएपछि यति बाक्लो भयो। अब यसलाई यो रेडी भयो, अब निकाल्दा हुन्छ हामीले।
ल हेर्नुहोस्, अलिकति सेलाएपछि यति बाक्लो भयो। यो अलि समय चाहिँ आजै खान पनि मिल्छ। 1-2 दिन राखेर खायो भने यो यसको चाहिँ रस जति सबै त्यो गेडाभित्र पसेर अझ मिठो हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो बनेको छ।